सेवारो, नमस्कार, गुड आफ्टरनुन एभ्रिवान। ल, हजुरहरूले आज चाहिँ यो घिउकुमारी र केरा मिसाएर एकदम मिठो जुस बनाउने तरिका, मेरो आफ्नै तरिका तपाईँहरूलाई देखाउँदैछु। हेरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। र यो घिउकुमारी चाहिँ यो सिसाको घरभित्र रोपेर राखेको 3 वर्ष भयो। र 3 वर्षमा यस्तो ठुलो हुँदो रहेछ। जाडोमा पनि बाहिर चाहिँ हुँदैन, भित्र यहाँ यसरी सेडभित्र राख्यो भने चाहिँ हुने रहेछ। घाम पनि आउने, पानी पनि छेक्ने ठाउँमा चाहिँ हुँदो रहेछ। यो 3 वर्ष भयो, युकेमा नि यसरी भएको छ। बाहिर चाहिँ मर्छ। र यहाँ अर्को पनि छ, 3 वर्ष भएको हो यो पनि। इङ्ग्लिसमा त एलोभेरा भन्छ, हामी मात्रै नेपालीमा घिउकुमारी भन्छौँ। र यो घिउकुमारी चाहिँ एकदमै यसलाई धेरै ठुलो, यसको चाहिँ धेरै गुण छ। यो घिउकुमारी चाहिँ मलाई एकदम मनपर्छ। फुल पनि मलाई चाहिँ एकदम मनपर्छ, त्यही भएर राम्रो राम्रो फुलहरू यताभित्र लुकाएको सेडभित्र। अब रायोको विषयमा त मैले अस्ति नै पोस्ट गरेको छु। तेम्बे माइली तुम्बाङफे युट्युबमा टाइप गर्नुभयो भने जति पनि मेरो भिडियोहरू सबै हेर्नु पाउनुहुनेछ। तेम्बे माइली तुम्बाङफे टाइप गरेर हेरिदिनु होला हजुरहरूले। र इन्डोरको प्लान्टको बारेमा पनि मैले पोस्ट गरिसकेको छु। अकबरे खोर्सानीको बारेमा पनि पोस्ट गरिसकेको छु। र यो रुख टमाटरको बारेमा पनि पोस्ट गरिसकेको छु। आज चाहिँ विशेष यो घिउकुमारीको बारेमा चाहिँ कुरा गर्नुपर्ने छ। यो घिउकुमारी चाहिँ हाम्रो पहिला पुर्खाहरूको पालादेखि एकदम राम्रो दबाई पत्ता लगाएर चलाउँदै आउनुभएको रहेछ। टोयलेट राम्रो नजाँदा पनि यो घिउकुमारी राम्रो धोएर बिहानै मनतातो पानीमा ब्लेन्डरमा पिसेर, नभए ब्लेन्डर छैन भने चम्चीले कोरेर भित्रको खायो भने पनि टोयलेट मजाले जान्छ अरे भन्छ। र म चाहिँ टोयलेट चाहिँ मजाले जान्छ र केरा, टोयलेट नजाने मान्छेले चाहिँ केरा खानु हुँदैन। केरा टोयलेट एकदम जान्छ भने चाहिँ केरा खानु अरे, प्याज खानु अरे भन्छ। र टोयलेट नजाने मान्छेले चाहिँ केरा खानु भएन। म चाहिँ टोयलेटको समस्या छैन, एकदम टोयलेट राम्रै जान्छ, त्यही भएर केरा र यो घिउकुमारी चाहिँ आज मिसाएर जुस बनाउने विचार गर्दैछु। र यो घिउकुमारी चाहिँ विशेष हामी छोरी मान्छेको लागि चाहिँ किचनमा, भान्सा कोठामा भात तिहुन पकाउँदा अन्जानी तातो पानीले हात लाग्यो भने, चुलाले अन्जानी हात लाग्यो र तातो एकदम भयो भने, यस्तो घिउकुमारी छ भने चाहिँ भचाएर लगेर धुने र छिटो दल्ने र निको नहुन्जेल दलिबस्यो भने चाहिँ एकदमै छिटो निको हुन्छ र एकदम शीतल पनि हुन्छ। र त्यही भएर म चाहिँ यो घिउकुमारी एकदम मनपर्छ। र मैले थुप्रै थुप्रै रोप्दाखेरि मात्रै बाँचेको हो। बजारदेखि ल्याउँदै 7 पाउन्ड गोटा, 8 पाउन्ड गोटा सानो बच्चा ल्याएर रोपेको हो। कतिको किने किने, झन्डै यहाँको 50-60 पाउन्डको किने होला। र किनेर रोप्दा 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 कोही मऱ्यो, कोही कोही यसरी बाँचेको हो। तर जे होस्, 3 वर्ष भयो बाँचेको छ र अर्को पनि बाँचेको छ। र हप्तामा 2 हप्तामा काटेर जुस डिङ मेरो श्रीमानसँग कहिलेकाहीँ बनाएर पिउँदैछौँ र त्यसैमा खुसी लाग्छ। अब आज चाहिँ यो चाहिँ काटेर जुस बनाउनु पर्ला। यहाँ लिम्बू कुराबाट भन्ने हो भने खमा गऱ्यो, यहाँ सानो बच्चा बिरुवा रायोलाई यो ख भएको छ, त्यही भएर यो चाहिँ काटेर पिउनु पर्ला आज जुस। अब यो विन्टरको लागि यता सारेर राखेको रायो ठुल्ठुलो हुँदैछ। ल, चराहरू पनि रमाउँदै उड्दैछ अलिअलि घाम लाग्दा। अब चाहिँ जाडो सुरु भएको हो यहाँ युकेमा। अब चुचे करेलाहरू पनि फल्नु छोड्यो, जाडोले छोप्यो। चुचे करेला फल्दैछ, फुल्दै पनि छ। मेरो सानो सिसाको घर यही हो। यहाँ यसरी ढोका थुन्नुपर्छ, यसरी थुन्ने खोल्ने त्यो खालको मेरो श्रीमानले सजिलो खालको बनाउनु भएको छ। यसरी गर्दा खोल्छ, यसो गर्दा बन्द हुन्छ। यहाँभित्र सबै राम्रो राम्रो बोट बिरुवाहरू भित्र राख्ने हो जाडोको बेला, र अर्को सालमा मजाले हरियो भइरहेको हुन्छ। अब दसैँ तिहार आउने बेलामा फुलहरू पनि मजाले फुल्नु आँटेको छ। ल, मौरी पनि फुलमै मात्रै आउँदो रहेछ। यो फुल फुलिरहेको देख्दा एकजना माइजूको सधैँ याद आउँछ। यो फुल देख्यो कि एकजना माइजूको याद आउँछ। यो एकदमै राम्रो फुल छ भनेर दिनुभएको थियो र सधैँ याद आउँछ माइजूको। र एकदम राम्रो फुल छ। यसरी फुल फुलेकोहरू हेर्दै बिहान हावा खायो भने एकदम मन शीतल हुन्छ, आनन्दै हुन्छ। त्यही भएर मलाई चाहिँ एकदम सब्जी मात्रै होइन, फुल पनि एकदम रोप्नु मनपर्छ र फुलबारीमा मात्रै घुमिनु मनपर्छ। लाली गुराँस अजम्बारी चाप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा, डुलिरहँ लाग्छ नि फुलबारीमा। आहा, कति राम्रो अजम्बारी सेतो खालको फुलेछ। ल, यो एलोभेरा या घिउकुमारी चाहिँ काटेर ल्याएर यस्तो काटेको चाहिँ मुनि फर्काएर पानीमा यसरी राख्नुपर्छ अरे र कालो जान्छ, त्यो कालो फाल्ने र पानी चेन्ज गर्दै राख्ने। यो चाहिँ मैले हिजै काटेर राखेको हो र पानी मैले चेन्ज गरिसकेको हो दुई तिनचोटि र अहिले सफा आएको छ। नभए खिया जस्तो आउँछ, खैरो खैरो रङ, त्यो चाहिँ खानु हुँदैन अरे, त्यसले मार्छ, बिरामी हुन्छ अरे भनेको छ एकजना बाजेले। ल, यो चाहिँ म अब जुस ड्रिङ्क बनाउँछु धोएर। यो 3 वर्ष पुगेको हो एकदमै। 3 वर्ष पुगेको, लामो लामो ठुलो भएको छ। अब यो चाहिँ केरासँग। ल, अब चाहिँ यो एलोभेरा भन्छ इङ्ग्लिसमा, नेपालीमा घिउकुमारी भन्छ। यो घिउकुमारी र यो केरा चाहिँ दुईटा केरा मिक्स गरेर मिसाएर जुस ड्रिङ्क बनाउनु लागेको हो।
र यो केरा चाहिँ यस्तो हुन्छ, केमिकल लगाएको यस्तो हुन्छ, 2 दिनमै यस्तो पहेँलो हुन्छ। र तपाईँहरूलाई देखाउनु गइरहेको छु, अस्ति पनि देखाएको जस्तो लाग्यो। र यिनीहरू चाहिँ हरियो केरा किनेर ल्याएको, हरियो केरा चाहिँ केमिकल नहालेको यसरी कालो हुन्छ। यो धेरै महिना दिन भयो होला, महिना दिन या 3 हप्ता। अब मात्रै भित्र राम्रै छ, के नि भएको छैन, कालो भएको छ, भित्र राम्रै छ, बाहिर यस्तो देखे पनि यस्तो हुन्छ। र केमिकल लगाएको चाहिँ यसरी काँचो हुन्छ काटेको, र कालो हुँदैन, अलिअलि मात्रै हुन्छ। केमिकल लगाएर यस्तो पहेँलो भएको केरा त्यति मिठो पनि हुँदैन। यो केमिकल हालेको र नहालेको केरा खायो भने धेरै फरक पर्छ, एकदम स्वादिलो मिठो हुन्छ नहालेको। हामी सानोमा हुँदा बोटैमा पाकेको केरा खाएको झन् अझै मिठो लाग्थ्यो, अझै पनि जिब्रोमा छ। मेरो बाबुले त्यसरी रोपेर बोटैबाट पनि खुवाउनु भएको थियो। र यो घिउकुमारी चाहिँ यस्तो यस्तो एप्पलसँग पनि मिसाएर पिउनु सकिन्छ। ओरेन्ज यो सुन्तलासँग चाहिँ बनाएर खाएको छुइनँ, स्याउ र केरासँग चाहिँ म सधैँ बनाइ खाएको छु। र यस्तो भेटेमा हरियो केरा केमिकल नलगाएको ल्याएर 10-15 दिनमा यस्तो हुन्छ, खानु सकिन्छ, केही नै भएको छैन भित्र। अहिले म देखाउँछु तपाईँहरूलाई। र यो चाहिँ केमिकल लगाएर 2 दिनमै पहेँलो बनाएको हो। यो चाहिँ खाँदा स्वाद पनि हुँदैन। यसो मलाई त अस्ति एकचोटि यस्तो केरा खाएर भुँडी दुख्यो, अनि त्यहाँदेखि किन दुख्यो भनेर मैले गर्दा चाहिँ त्यस्तै केमिकल हालेर त्यसरी दुखेको रहेछ। यो केराले त दुख्दैन, केमिकल नहालेको हुन्छ। यो केमिकल हालेकोले भुँडी दुख्नु पनि सक्दो रहेछ। र यस्तो भन्दा पायो भने हरियो केरा ल्याएर खानु स्वास्थ्यको लागि एकदम राम्रो रहेछ। ल अब हजुरहरूलाई म ढिलो नगरी म देखाइहाल्छु। एकाचोटि म यो काटेर रेडी बनाएको देखाउँछु। ल अहिले चाहिँ मैले एलोभेरा घिउकुमारी काटिसकेको हो धोएर, र केरा पनि ताछेर रेडी बनाएको छु। यहाँभित्र ब्लेन्डरमा हालिसकेको छु। र यो चाहिँ यो केमिकल हालेको यस्तो खालको केरा हो र भित्र ताछेको यो हो, यो चाहिँ हो। र यो चाहिँ केमिकल नहालेको केरा, पहेँलो पहेँलो छ, के भएको छैन, राम्रै छ, गुलियो एकदम मिठो स्वादिलो हुन्छ। र यो चाहिँ टरो कस्तो नमिठो हुन्छ। यो चाहिँ कहिले कहिले यहाँ त्यो सकेको बेला ल्याउनु पर्छ, केरा बिना नानीहरू मान्दैन। र गुलियो खाने बानी भएर मेरो कान्छी छोरीले चाहिँ एकदम केरा मन पराउँछ र केरा अटुट चाहिन्छ। त्यही भएर यो केमिकल नहालेको चाहिँ 2 हप्ता 3 हप्तामा मात्रै यस्तो हुन्छ, पाक्छ, तर भित्र के भएको हुँदैन, यस्तो राम्रो हुन्छ, खाँदा पनि एकदम मिठो हुन्छ। र यो अर्को चाहिँ मिठो पनि हुँदैन, यसो अलिअलि गुलियो हुन्छ, टरो टरो हुन्छ, त्यति हो। यो चाहिँ एकदमै मिठो हुन्छ। र यो घिउकुमारी काटेर आएको हो। अब यहाँ सबै यहाँ ब्लेन्डरमा हालेर ब्लेन्डरमा पिस्ने हो। र पानी चाहिँ तातो पानी हाल्नुपर्छ, तातो भन्नाले तातो होइन, मनतातो हाल्नुपर्छ। ल म अब ब्लेन्डरमा राख्दा चाहिँ हल्ला हुन्छ र हल्ला चाहिँ म तपाईँहरूलाई सुनाउँदिनँ, किन भन्दा तपाईँहरूलाई हल्ला सुनाउन चाहदिनँ, धेरै हल्ला गर्छ मेरो यो ब्लेन्डर। र यस्तो जुसहरू चाहिँ यस्तो घाम लागेको बेला दिउँसो बनाएर पिउँदा एकदम राम्रो हुन्छ। र यस्तो यो ससानो पिस चाहिँ काटेर सानो बट्टामा राखेर अनुहारमा दल्दा पनि हुन्छ। अनुहारमा दलेर 15-20 मिनटमा 20 मिनटपछि धुँदा पनि हुन्छ। र यो चाहिँ निकालेको यसरी यतिकै खानु पनि सकिन्छ, यतिकै खाँदा नि हुन्छ। यो भित्रको निकालेर टोयलेट राम्रो गएको छैन भने यसरी बिहानै खाँदा पनि हुन्छ, तातो पानीमा घोलेर खाँदा पनि हुन्छ, चम्चीले कतारेर खाँदा पनि हुन्छ, यसरी ब्लेन्डरमा पिसेर मनतातो पानीमा पिसेर खाँदा पनि हुन्छ, यत्तिकै कप्पै खाँदा पनि हुन्छ, एकदम चिप्लो हुन्छ यस्तो खालको। ल हजुरहरूले जसरी बनाएर खाँदा पनि हुन्छ, एप्पलसँग पनि हुन्छ, केरासँग पनि हुन्छ र केसँग पनि मिसाएर खानु मन लागेन भने सादा मनतातो पानीमा ब्लेन्डरमा लगाएर खानु पनि सक्नुहुन्छ, यसरी त्यत्तिकै पनि खानु सक्नुहुन्छ। जसरी भए पनि यसरी तपाईँहरूले एलोभेरा घिउकुमारी रोपेर खानुहुन्छ भने यसरी राम्रो हुन्छ स्वास्थ्यको लागि। नानीहरूले त खानै मान्दैन, उनीहरूलाई थाहै छैन, भन्दा पनि घिन लाग्छ भन्छ, उनीहरूलाई यस्तो चिप्लोहरू खानु मन पराउँदैन। ल अब यो मनतातो पानी हालेको छु, अब ब्लेन्डरमा पिस्नु पर्यो। ल अहिले चाहिँ पिसिसकेको हो, अब यहाँ सारेर पिउनु पर्छ। ल अहिले चाहिँ पिउनुलाई रेडी भएको हो र मेरो श्रीमान चाहिँ कामबाट आउनु आँट्नु भएको छ, कामबाट आएर पिउनुहुन्छ, त्यसले गर्दा यहाँ छपेर एउटा कुनामा राखिदिने हो। म चाहिँ अहिले पिएँ। ल धन्यवाद फर वाचिङ, धेरै धेरै धन्यवाद हजुरहरूलाई हेरिदिनु भएकोमा। Thank you very much for watching everyone.